चरणमा नमन गर्दै हामी आजको केही शब्द अगाडि सार्न गइरहेका छौँ। यो मुख्य प्रश्न के छ भनेदेखि हरेक क्षेत्रमा मान्छे दगुरेको छ, हिँडेको छ, डुलेको छ, के को निम्ति? सुख प्राप्ति, दुःखको निवृत्ति, सुख प्राप्तिको लागि हरेक क्षेत्रमा मान्छे दगुरेको दगुरै छ। तीर्थ जान्छ, के को लागि? सुख प्राप्तिको लागि, मोक्ष प्राप्तिको लागि, दुःख प्राप्तिको लागि होइन। हरेक काम गर्छ, के को लागि? सुख प्राप्तिको लागि। मलाई मेरो परिवारमा सुख शान्ति होस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाव भवेत्। दुःख दूर जाओस्, पर जाओस्, सुखै सुख आओस्। हाम्रो उद्देश्य, सबैको उद्देश्य यही हो। तर दुःख आइलाग्छ। किन हो यो? खोजेको सुख, सुखको लागि अनेक भाँति गरेको, तर दुःख आइलाग्छ। नचाहँदा नचाहँदै दुःख आइलाग्छ। किन हो? प्रश्न जटिल छ नि। यो प्रश्नको समाधान गर्न पर्यो। प्रश्नको मात्र समाधान होइन, दुःख आउने बाटो बन्द गरिदिनु पर्यो। दुःख जहाँबाट आउँछ नि त्यो ढोका बन्द गरिदिनु पर्यो। दुःखलाई यहाँ यो संसारमा यहाँ झार्नै भएन। दुःख आउने ढोका ट्याक्क बन्द गरिदिनु पर्यो। सुख आउने खोल्ने, दुःख आउने ढोका बन्द गर्नु पर्यो। हाम्रो मूल उद्देश्य यही हो, सबैले सुखै पाउन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, हैन? सबैले सुख पाउनु उद्देश्य त्यो हो नि। देवी हाम्री माता हुन्। दिव्य परार्ध मन्त्र देवी भागवतमा देवीले भन्नुहुन्छ, न मन्त्रो न यन्त्रो तदपि न जाने स्तुतिमहो, न च ध्यानं ध्यानं तदपि न जाने स्तुति कथा, न जाने मुद्रास्ते तदपि न जाने विलपनं, परं जाने मातास्तदनुसरणं क्लेशहरणं। विधेय ज्ञानेन द्रविण विरहेण लततया, विधेया सख्या त्वं चरणयोर्या च्युतिरभूत्, तदेव क्षन्तव्यं जननि सकलो धारिणि शिवे, कुपुत्रो जायते कचिदपि कुमाता न भवति, पृथिव्यां पुत्रास्ते जननि भव सन्ति सरला, परं तेषां मध्ये विरलतलयोऽहं तव सुता, मदीयोऽयं तोयं समुचितमिदं नो तव शिवे, कुपुत्रो जायते कचिदपि कुमाता न भवति। जगन्मातर्तव चरणयो न रचिता, न वा दत्त्यं देवी द्रविणपि भूयस्तव मया, तथापि तं स्नेहं मयि निरुपमं यत् प्रकुरुप्से, कुपुत्रो जायते कचिदपि कुमाता न भवति। जस्तो आमाको उद्देश्य, छोरो जस्तो भए पनि कुपुत्रो जायते कचिदपि कुमाता न भवति। आफ्नो सन्तानले जति गल्ती गरे पनि आमा कहिले दुश्मन हुन्न। आमाको सदा सुखको आशीर्वाद बर्सिरहन्छ, सुख बर्सिरहन्छ आमाबाट। पुत्रले जतिसुकै नराम्रो काम गरे पनि आमाले सदा सुख दिन्छन् देवीले। देवी भागवतमा यो कुरो भन्यो भने देवी भागवतले यसरी सुख प्रदान गरिरहेकी छन् छोराछोरीको लागि। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित, नम तस्यै नम तस्यै नम तस्यै नमो नमः। सबै देवीका सन्तान हुन्। देवी हाम्री आमा हुन्। यी जति चराचर जगतमा जीव छन् सब देवीका सन्तान। या देवी सर्वभूतेषु, भूत जगतमा जति पनि छन्, या देवी सर्वभूतेषु प्राणीमाता समस्थित, सबै जीवकी माता हुन्, प्राणीहरूकी माता हुन्। को? देवी। त्यस्ती देवीले हामीले आशीर्वाद दिएकी छन्। तर पनि दुःख आयो। त्यस्तो हुँदा हुँदै पनि दुःख आयो। किन हो? नचाहँदा नचाहँदै दुःख आयो, किन आयो? यो विषयमा केही तर्क त गर्नै पर्छ। हाम्रो शास्त्र के भन्छ? शास्त्रले के बोल्यो? किन दुःखको अवस्था छ जीवमा, मानवमा? जीवमा त दुःख छैन, जीव त सुखी आनन्दित छ। द्रष्टा बनेर हेरेको छ जीवले, द्रष्टा बनेर हेरेको छ। यहाँ कसले के गर्छ, कसले कहाँ के गर्छ, कुन चाहिँ कहाँ के गरेको छ, सब द्रष्टा बनेर हेरेको छ जीवले। जीव ईश्वर अंश जीव अविनाशी, यो जीवले द्रष्टा बनेर हेरेको छ। सबलाई उपाधि बनाएर छोडिदिएको छ। उपाधि, यी सबलाई उपाधि बनाएर छोडिदिएको हुन्छ। अनि आवश्यक परे अरूलाई पनि उपाधि बनाइदिन्छ। द्रष्टा बनेर हेरिरहन्छ, कहिल्यै ऊ निदाउँदैन, अल्छी पनि गर्दैन। विश्व जाग्रत, जाग्रत रूपी संसार, स्वप्नारूपी संसार, सुसुप्ति रूपी संसार सबैलाई उपाधि बनाएर काम गरिराखेको छ। आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर अरूबाट काम गराउने। ईश्वरले कसैलाई दुःख दिने नियत हुँदैन, न कसैलाई सुख दिने न कसैलाई दुःख दिने। ब्रह्म, जीव, आत्मा, परमात्मा, जीव एकै हुन्। ईश्वर, ब्रह्म, आत्मा, परमात्मा यी सब एउटै हुन्। कसैलाई दुःख दिँदैन, सबलाई सुख दिने हुन्। न सुख पनि दिन्नन्, दुःख पनि दिन्नन्। कसैलाई हेरेर द्रष्टा बनेर हेर्छन्। त्यसमध्ये नि द्रष्टा बनेर हेर्ने को त भन्दाखेरि एउटा यो देख्दा यो शरीर छ नि, यो शरीर के हो? यो अष्ट दश प्राण मधर्म धर्म चक्रे विमानम रथिनम च जीवम। जीवको रथ हो, रथ। यो जीवको रथ, जीव, यो बोल्ने जीव, ईश्वर अंश जीव अविनाशी तत्त्वम पदार्थ परमात्मा जीवका रामगीता। यो जीव हो, यो जीवको रथ कहाँ जाने रथ? त्रिपुरै क्रीडते यस्य जीव। तिनवटा पुर ठुल्ठुला सहर घुम्ने जीव, यो सहरमा घुमाउने रथ कसलाई? जीवलाई। यो रथ हो, उपाधि बनाएको छ क्या, उपाधि रथलाई। जस्तो हामी मोटरसाइकल, गाडी, घोडा चल्छौँ नि, हामीले उपाधि बनाएका छैनौँ, ल्याएर ग्यारेजमा राख्छौँ, तबेलामा घोडा राख्छौँ। हामीले उपाधि बनाएका छैनौँ, हामीले किनेर राखेका छौँ। जीवले यो उपाधि बनाएको छ, उपाधि जीवले छोड्ने बित्तिकै यो चल्दैन। ईश्वर परमात्माले भित्रबाट करेन्ट शक्ति, उपाधि भनेको के हो त? उपाधि भन्दा त्यो बत्ती बिजुलीमा, बिजुली त्यहाँ राख्दैमा बल्दैन नि, करेन्ट जोड्नुपर्छ। करेन्ट जोडेपछि बल्ल त्यो बत्ती, होल्डर, पङ्खा चल्छन्। त्यस्तै यो आत्मा, परमात्मा, जीव, यो देहलाई उपाधि बनाएर करेन्ट सप्लाई गरेर यहाँ चलाएको छ। त्यो करेन्ट झिक्ने बित्तिकै के हुन्छ? गइहाल्छ, गइहाल्छ। त यो जीवको अवस्था भयो।
त्यो दुःख कसले भोग्ने हो? दुःख किन आउँछ? जीव त द्रष्टा र त, जीव त न सुख भोग्ने न दुःख भोग्ने, न रुने न हाँस्ने, न दुःख मान्ने न दुःख हुने, न सुखी हुने न सुख हुने। जीवको त केही पनि रहन्छ गति त, गर्ने केही पनि रहन्छ जीवले त। अब यो शरीर पनि पञ्चमहाभूतको कहीँ कहीँ पञ्चतत्त्वको अलिअलि अंश लिएर यो जगतमा भएका पञ्चतत्त्वबाट केही अंश लिएर यो शरीर बनेको। पृथ्वी यो माटो होइन त, यो पृथ्वी यो जीवले छोड्ने बित्तिकै यो पृथ्वीमा गएर विलय भइहाल्छ। अनि यो वायु फुफु गर्ने वायु यो वायुमा गएर मिल्छ, तेज सूर्यमा गएर मिल्छ, जल छ नि समुद्रमा मिल्छ, सकियो, केही नाम निशान केही पनि रहँदैन। यो चिज भयो। अब कहिले कहिले त यसले पनि दुःख त भोग गर्नुपर्छ है, गल्ती गर्यो भने यसले पनि चुटाइ पिटाइ खान्छ खान्छ यसले। तर मुख्य कुन हो त दुखी हुने? दुःख त पर्यो, अब दुखी हुने कुन हो? जीवले दुःख गरेन, द्रष्टा मात्रै भयो, ऊ पनि दुःख गरेन। अब यो पञ्चमहाभूत पनि त्यति साह्रो दुःखको भोग गरेन। को हो त नि यो दुःखको भोग गर्ने? मान्छे दुखी किन छन्? त्यो दुःख कसले भोग गरेको? यो शरीरमा कुन अङ्ग छ त्यस्तो? सबै शरीरलाई नै संसारै हल्लाइदिन सक्ने भन्दा सूक्ष्म शरीर छ एउटा। पाँचवटा कर्मेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय, 5 प्राण, 15 भयो मन बुद्धि, यी 17 तत्त्वको एउटा शरीर छ। त्यो हो दुखी हुने। सुखी हुने पनि त्यही हो, दुखी हुने पनि त्यही हो, कर्म गर्ने पनि त्यही हो, भोग गर्ने पनि त्यही हो। त्यो जड हो, फेरि चैतन्य होइन। ईश्वर त अब यो आत्मतत्त्व त के हो भने द्रष्टा बनाएर हेरेको छ, न यसलाई सुख छ न यसलाई दुःख छ, न यसले कसैलाई सुख दिन्छ न कहिले कसैलाई दुःख दिन्छ। केही हेर्ने द्रष्टाले के गर्छ, नबोलिकन हेर्नेले त्यही हो। त्यो दुखी हुने र सुखी हुने सूक्ष्म शरीर। अब किन सूक्ष्म शरीर दुखी र सुखी हुन्छ त? आखिर त्यसले लाने पनि केही होइन, ल्याएको पनि केही होइन, किन दुःख? यो शरीरलाई दुःख भिराएर छोड्यो। शरीरमा भित्र ऊ हाकिम बनेर बस्यो। हाकिम आज कहाँ जाने? मनले यो कुराको निर्णय गर्छ, कहाँ जाने भनेर। हेर्नुहोस् है, मनले यो कुराको निर्णय गर्छ, आज कहाँ जाने भन्छ मनले। हेर्नुहोस् है, आऊ शरीरम रथम इन्द्रियाणि ह्यानो विभूषण मन इन्द्रियभ्यम वर्षानि मात्रा विदनम ससुतम सत्यम बृहत बन्धुरमीय षष्ठम। मन बुद्धि लगाम, मन बुद्धि सारथी रथी ल रथी जीव। अब यहाँ यी सबै यी अङ्गहरू त्यहाँ जाँदाखेरि यसका अङ्गका प्रत्येकका उ छन्। अष्ट दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ त्यस्तो किसिमको रथ भएर त्रिपुरै क्रीडते यस्य जीवः। कुन हो त्रिपुर भनेको? कसलाई भन्छन् त्रिपुर? कुन हो त्रिपुर भनेको? तिनवटा पुर के तिन ठुल्ठुला सहर। नेपालका काशी, नेपालका काठमाडौँ, विराटनगर, पोखरा भने जस्तै इन्डियाका ठुल्ठुला सहर दिल्ली, बम्बई, कलकत्ता, अरू विदेशका चाहिँ के अरे अरू अरू आफ्ना आफ्ना सहर भने जस्तै त्रिपुर, तिनवटा पुर यो जीवले यात्रा गर्ने। कुन हुन्ती भन्दा जाग्रत रूपी सहर, विश्व जाग्रत भन्छन् त्यसलाई, विश्व पनि भन्छन् है। अर्को स्वप्न रूपी सहर, स्वप्न तैजस, तैजस पनि भन्छ स्वप्न रूपी सहर। अनि अर्को प्राज्ञ सुषुप्ति रूपी सहरमा यो यात्रा गरिरहेको हुन्छ। यात्रा गर्छ केमा चढेर? हेरी यसमा यो जीव यसमा चढेर, यो रथ हो, जीवको रथ, रथमा चढेर यात्रा गर्छ। त्यो हो, त्यसमा के छ भने मुख्य भूमिका भनेको सूक्ष्म शरीरको रहेको छ। सूक्ष्म शरीर दुखी हुने त्यही हो, सुखी हुने त्यही हो, यो हाँक्ने पनि त्यही हो। मन बुद्धि चित्त अहङ्कार पाँचवटा एउटा चाहिँ के अरे यसमा के लिएको छ भने त्यसले पाँचवटा उसका नोकर भनौँ, उसका गार्ड भनौँ, उसका चाहिँ के अरे रक्षक भनौँ सूक्ष्म शरीरका। अब त्यसरी बसेको छ, सूक्ष्म शरीर गार्ड छन्। अनि मनले चाहिँ त्यहाँ कतातिर पुर्याउने मनले विचार गरिरहेको हुन्छ, बुद्धिले निर्णय गर्छ, बुद्धिले कहाँ पुर्याउने गर्छ। सत्व रज तम तीन गुण पनि त्यसमा छन् र एउटा ठुलो जमात बनेर उसले त्रिपुरै कीड श्रेष्ठ जीव तिनवटा पुरमा यात्रा गरिरहेको हुन्छ। अब त्यो दुखी हुने पनि त्यही हो, सुखी हुने पनि हो, भोग गर्ने पनि त्यही हो, सबै त्यही हो। त्यो उपाधि जीवले उपाधि बनाए मात्रै चल्छ है, नत्र त्यो पनि कामै छैन। यो जीवको वरिपरि घुम्ने हो, उपाधि बनाइदिएपछि जीवको वरिपरि घुम्ने, जीवलाई चाहिँ के अरे जीवले त केही पनि गर्दैन, जीवको वरिपरि घुमेर अब जीवको चारैतिर घुमेर म हुँ जीव भनेर जीवलाई चाहिँ के अरे दोस्रो दर्जामा राखेर आफू पहिलो दर्जामा हिँड्न पनि सक्छ है। त्यस्तो महसुस छ सूक्ष्म शरीर त, त्यस्तो महसुस छ त्यो सूक्ष्म शरीर। त्यस अर्थले दुखी हुने त्यही हो, सुखी हुने त्यही हो। अब त्यसको लागि त्यो हो, त्यसले फेरि आफूले त्यो सुखाउने काम पनि गर्न सक्दैन, त्यसले गरेर हुँदैन। यो त्यहाँ त्यस्तो छ, उसले ऊ त बिगार्ने र भत्काउने हिँड्ने, मायाको त्यो एउटा तजबिजमा लाएर मायाबाट घुमेर मायाको उसमा नाचेर सत्व रज तिन गुण छन्, तिनले मायाको चाहिँ के अरे एउटा पर्दाभित्र बसेर यहाँ चमत्कार मचाएका छन् त्रिगुण। अनि मन छ, त्यस्तै मन अनेक ठाउँमा घुमिरहेको छ। अनि बुद्धिलाई समेत धुलिम बनाइदिएर बुद्धि समेत धुलिम भएको छ। त्यहीँ गएर बुद्धि पनि विलय भएको छ। त्यो यो प्रकृति र पुरुष है, त्यो प्रकृति त्यस्तै, प्रकृतिले यो जगतको सृष्टि नै प्रकृति र पुरुषबाट बनेको छ क्या। माया दक्षिण प्रकृति सुयते सचराचर हेतु नानेन कन्तेय जगति परिवर्तते। गीताको 9 अध्यायको 10औं श्लोक, 8औं श्लोक, 9औं श्लोक, 10औं श्लोकमा यसरी भनिएको छ, जगतको सृष्टि माया शक्तिबाट, माया शक्तिलाई अध्यक्ष बनाएर यो जगतको सृष्टि भएको छ। हो, ती सूक्ष्म शरीरको आडमा तिनलाई लिएर हिँडेको हुन्छ। सूक्ष्म शरीरले तिनलाई लिएर सूक्ष्म शरीरले अब यो मान्छेको बुद्धि अपभ्रंश बनाइदिने। यहाँ त बुद्धि छैन, उपाधि, जीवले उपाधि बनाइदिएपछि त आफै जीव बनेको छ। जीव छुट्टा हुँदा हुँदै यो जीव आफै जीव बनेको छ। म हुँ जीव भन्छ, जीवलाई दोस्रो दर्जामा राखेर आफू पहिलो दर्जाको जीव बनिदिन्छ क्या यो सूक्ष्म शरीर। यो मुख, यो शरीरको सहारा लिएर बोलेको जुन यो सूक्ष्म शरीर हो नि, जीव हो नि, जीव आफै बनिदिन्छ। जीवलाई आफूको मातहतको बनाएर आफै जीव बनिदिन्छ। कहिले? सूक्ष्म शरीरले। सूक्ष्म शरीर त्यस्तो बलवान छ। त्यो माया कसोबाट? मायाको प्रभावबाट त्यस्तो छ त्यो सूक्ष्म शरीर। अब त्यो यो माया, यो जगत सृष्टि नै मायाको अधीन बसेर यो जगतको सृष्टि भएको छ। किन त्यस्तो गरे त नि जीवलाई दुःख दिने किसिमको भन्दा यो रमाइलो रङ्गमञ्च रङ्गमञ्च बनोस् भनेर यो जगतको सृष्टि नै त्यसरी बन्न पुग्यो। हेर्नुहोस् है, रङ्गमञ्च बनोस् भनेर। अब जस्तो अव्यक्त नाम्ने परमेव शक्ति रद्यान विद्या त्रिगुणात्मिका परा कार्यानुमेथा सुधिदैव माया यया जगत सर्वमिमं प्रसूयते। अब यो हो कि ऊ हो, यता हो कि उता हो, हिँडेको हो कि बसेको हो, केही थाहै छैन जीवलाई। त्यसै लडीबुडीमा हिँडेको छ, लहै लहैमा। म सत्य हुँ कि असत्य हुँ, म जीव कुन हो, शरीर कुन हो, मन कुन हो, बुद्धि कुन हो, थाहै छैन। सबै लट्ठ्याइदिएर। लागु पदार्थ गाँजा खायो भने कसरी लट्ठिन्छ मान्छे, थाहै हुँदैन हो। त्यस्तै यो मायाको कारणले थाहै छैन, थाहै छैन। त्यो मायाको कारणले गर्दाखेरि के हो, कसो हो, कहाँ जाने, के हो नि, केही थाहै छैन। म सत्य हो कि असत्य हो कि, जगत सत्य हो कि जीव सत्य हो कि जीव असत्य हो कि, स्वर्ग ठिक हो कि नर्क ठिक हो कि संसार ठिक हो कि मेसो मेलो केही पनि थाहा छैन। के को कारणले? मायाको कारणले। कुनै कुनै विद्वानले यो कुराको निष्कर्ष निकाले होलान्, यो जगत असत्य हो भनेर, तर तिनले पनि यसको निर्णय लिन सकेका छैनन्। त्यस्तो छ। सन्नाप्य सन्ना पिव्यात्मिकान्यो भिन्नाप्य भिन्ना पिव्यात्मिकान्यो। म के छु के छु, म नाङ्गै छु कि कपडा लगाएको छु, म दिउँसोमा छु कि रातिमा छु, यो साँचो हो कि त्यो साँचो हो, जगत सत्य हो कि झुटा हो, स्वप्न सत्य हो कि जाग्रत सत्य हो, थाहा छैन। के को कारणले? मायाको कारणले। ल हेर्नु, यसरी भुलाइदिएर। संज्ञाप्य संज्ञा पिव्यात्मिकानो महाभूतानिर्वचनीय रूपा। म एक्लै छु कि साथीसित छु, थाहै छैन, त्यो पनि थाहा छैन। ल हेर्नु, कुनो सत्य कुनो असत्य केही थाहा छैन। हेर्नुहोस् है, यो यस्तो किसिमको यो मायाको कारणले ठुल्ठुला, हामी त के भयो र ठुल्ठुला ऋषि महर्षिहरू पनि यो मायाको कारणले गर्दाखेरि यो जगतमा भुलेर, हेर्नुहोस् है, जगतमा भुलेर विचित्र भुलेर एक दिन एक समयको कुरा, मार्कण्डेय ऋषि भनेका ठुला ऋषि हुन्, ठुलै ऋषि हुन्। उनलाई कस्तो हो त नि माया भनेको कुरो कसरी हो, यो मायाको त अलिकति विचार गर न, कस्तो रहेछ त मायाको। सबैले मायाको ठुल्ठुला प्रशंसा गर्छन्, म पनि मायाको एउटा यसो के रहेछ विचार गरिहालौँ भन्ने त्यस्तो किसिमको मनमा त्यो विचार उठ्यो र उनले चाहिँ मायाको परीक्षा लिन खोजे। अनि मायालाई त त्यो कुरो थाहा भइहाल्यो, योग मायालाई थाहा भयो। थाहा भएपछि उनी घुम्दै घुम्दै एउटा समुद्रको नजिक कता पानीको नजिकमा पुगेका थिए। त्यसपछि प्रपन्नोस्भ्याङ्घ्रिमूलम ते प्रपन्नाय भयदम हरे यन्माय यापि विबुधा मुहन्ति ज्ञानका दय भन्छन् उनले। गइसकेपछि त्यहाँ त हावाहुरी आयो, कहाँबाट के आयो, उनलाई त्यो समुद्रभित्र पसालिदियो, समुद्रभित्र लयो, कहाँ लयो, कता लयो, कहाँ पुर्यायो, कहाँ घुमायो, कहिले समुद्रभित्रभित्र, कहिले हावामा, कहिले आकाशमा, यसरी उनी बिहाल भएर घुमे, धेरै वर्ष घुमे, अत्तो पत्तो थाहा केही नभएर घुमे। र उनी अन्तिममा अहो मायालाई नसकिँदैछ, यो मायाको चरित्र बुझ्न नसकिँदै रहेछ। यन्माया यपि विबुधा मुह्यन्ति ज्ञानका दय। कस्ता ठुल्ठुला ज्ञानीले पनि यो मायाको चाहिँ के अरे शक्तिलाई, यो मायाको शक्तिलाई पत्ता लगाउन नसकिन रहेछ। ओहो, यो त ठुल्ठुला विद्वानहरू पनि यसमा मोहित भएका रहेछन्, सकिएन, म पनि हार खाएँ भनेर उनी हार खान्छन् र मायाप्रति उनी नतमस्तक हुन्छन् मार्कण्डेय ऋषि। र त्यस्तै मायाको कारणले गर्दाखेरि यो जगतमा जीवहरू तहस नहस भएका छन् अनेक किसिमको। अब दुःख किन आयो त? मायाको शक्ति त त्यो छ। फेरि परमात्माले हेरी यहाँ यति ठुलो शक्ति खजाना ल्याएर राखिदिएको छ, बुद्धि विवेकको खजाना कति छ भन्ने कसैलाई थाहै छैन। ठुल्ठुला ऋषि महर्षिहरूले यहाँबाट शक्ति झिकेर तपस्या गरेर यहाँबाट शक्ति झिके। यो संसारको यो विद्या पढेर यो आउँदैन। यो विद्या पढेर यो त के हुन्छ भने यसको अगाडि त मोमबत्ती बालेको हुन्छ नि, सूर्यको अगाडि मोमबत्ती बाल्दा कस्तो हुन्छ, यो ज्ञानको अगाडि यो सांसारिक ज्ञान त केही पनि होइन। त्यस्तो चिज हो यो ज्ञान। वाल्मीकिले झिके, भिल्लापुत्र भन्छन्, भिल्लामा बसेका छन् के अरे, तिनले झिके, ध्रुवले झिके। अहिले यहाँ आएर पनि बुद्ध भगवानले झिक्नुभयो, बुद्धले झिक्नुभयो, जसबाट उनलाई हामी भगवान भन्छौँ। यहाँबाट झिकेको ज्ञान हो त्यो सत्य अहिंसा ज्ञान। वेदव्यासले झिके, 18 पुराण लेखे। त्यस्तै कवि कलाकारहरूले पनि यहीँबाट झिकेका छन्। वैज्ञानिकहरूले यहाँबाट झिकेर ठुल्ठुला उपलब्धिहरू गरिसकेका छन्। मुख्य मुहान यही हो। हामी पनि केटाकेटी छोराछोरी बालबच्चालाई भन्छौँ, भोलि परीक्षा छ, कुनै विषयको असिलो परीक्षा छ, ध्यानसित पढ, पहिला ध्यान अनि पढ। कता कता भन्छन् नि ध्यान योग ज्ञान शिविर भनेर सञ्चालन पनि गरेको कता कता सुनिन्छ। कसरी उनले ध्यान गरेका छन्, कसरी ज्ञान प्राप्त गरेका छन्, जसरी गरे पनि केही न केही ज्ञान त प्राप्त गरेकै छन् तिनले। र मुख्य हेर यहाँ भएको ज्ञानको शक्तिलाई झिक्ने हो। शिवको तेस्रो नेत्र भन्ने सुनिएको छ, यहाँ हो। यी दुईटा आँखा बाहिर फर्केका छन्। यहाँ आँखा, यो आँखालाई चिम्लिदिएपछि शिवको तेस्रो नेत्र बल्छ र भित्रको यो ज्ञानमा प्रवेश गर्छ। त्यस्तो ज्ञान छ। अहिलेका ठुल्ठुला मयुम भनेका वैज्ञानिकहरू, कवि कलाकारहरूले यिनले 20% प्रयोग गरे होलान्, 20-25% प्रयोग गरे होलान्, अरू गर्न सकेका छैनन्। कति छ कति छ ज्ञानको भण्डार हो। त्यो कारणले गर्दाखेरि यो ज्ञानको भण्डार यहाँ दिएको छ, तर पनि त्यो ज्ञान छ भन्ने थाहै छैन। ज्ञान त छ कि छैन थाहै छैन मानिसलाई। केही मेसो नपारेर देहत्याग गरिदिन्छ, पानीमा प्रवेश गर्छ, अग्निमा प्रवेश गर्छ। ल हेर्नुहोस्, यो मायाको बाटो हाबी भएर अब जति मायाको नजिक पुग्छ त्यति के हुन्छ? दुखी हुन्छ। यहाँ फेरि एउटा कुरा यो छ है, सुखको हो नि उद्देश्य त। मायाको नजिक जति पुग्छ त्यो त्यति दुखी छ। संसारको नजिक जो पुगेको छ नि त्यो त्यति दुखी छ। संसारको नजिक जति पुग्छ त्यो त्यति दुखी छ। परमात्माको नजिक जो जति नजिक हुन्छ त्यो त्यति सुखी छ। त्रैलोक्य भक्ति सदृश्यम पन्था नास्ति सुखा वह। त्यो एउटा के छ भने त्रैलोक्य भक्ति सदृश्यम पन्था नास्ति सुखा वह। त्यो बाटो, पन्था भनेको बाटो, परमात्माको भक्ति गर्ने नै त्यो सुखी छ। जो परमात्माको नजिक छ त्यो सुखी छ, परमात्माबाट जो टाढा छ त्यो दुखी छ। परमात्माबाट टाढा भएकोले के सोचेको हुन्छ? संसारै हो सबैभन्दा ठुलो, धन दौलत यस आराम नै सुख ठुलो हो। जसरी पनि अर्काको निमठेर मेरा खोल्ती हाल्नु नै ठुलो हो भनेको छ। कुदेको कुदै, दगुरेको दगुरै, हाम फालेको फालै छ। त्यो मायाबाट, मायाभित्र घुलमिल भएको कारणले हो। ईश्वरको नजिक भयो भने त्यसले त्यस्तो गर्दैन, समदर्शी हुन्छ, समान हेर्ने। ईश्वर कसको, ईश्वर भनेको हो, कसको पूजा गर्ने? ईश्वरको पूजा गर्ने भनेको ईश्वरका भक्त जो छन् नि, ईश्वरका सन्तान, या देवी सर्वभूतेषु प्राणी माता समस्थित नमतस्यै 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 नमो नमः। जो ईश्वरका सन्तानको कल्याण गर्छ नि, देवीले त्यसलाई चाहिँ आशीर्वाद दिन्छन्, मेरा छोराछोरीको तिमीले सेवा गर्यौ, म त त्यसै ऊ छु नि, मेरो सेवा किन गर्नु पर्यो, मेरा छोराछोरीको गरिब दुखी दिन दुखीको सेवा गर्यौ, तिमी धन्यवाद छ, धन्यवादको पात्र छौ भनेर देवी आफै खुसी हुन्छन्। त्यो हो भक्ति भनेको त। भक्तिले त देखाउँछ। कोटी जन्म जितौ पुण्य शिवे भक्ति प्रजायते। धेरै जन्ममा पनि त्यति एउटा चाहिँ के अरे काम गरेको छ भने, आफ्ना भाइहरूको कल्याण गरेको छ, सेवा गरेको छ भने त्यो शिवको भक्त बन्छ। कसैको उसलाई दुःख दिएर अर्कालाई भाइलाई दुःख दिएर भाइको सम्पत्ति लुटेर खान्छ भने त्यसलाई देवीले कहिल्यै पनि माया गर्दिनन्। त्यो नरकको भावी हुन्छ। यदि सुख चाहने हो भनेदेखि ईश्वरको नजिक पुग्नु पर्यो, परमात्माको भक्तिको नजिक पुग्नु पर्यो, दुखी गरिबको सेवा गर्नु पर्यो। सेवा भन्नाले जति दुखी गरिबको सेवा गरिन्छ नि ती परमात्माका सन्तान हुन्। ब्रह्मरूपम चतुर्थम भन्छन्, ब्रह्मका स्वरूप हुन्। यही उपाधि बनाएको, जीवले उपाधि बनाएको छ क्या यसलाई, नभए यो चल्छ यसरी, यो बोल्छ? बोल्दैन। जीवले उपाधि बनाएको हुँदाखेरि यो बोलेको हो। त्यसर्थले जीवले उपाधि बनाएको कारणले यो बोलेको हो त्यो जीवले। त्यो कारणले गर्दाखेरि के छ भने उपाधि सबै त उपाधि बनिएका छन्, त्यो तिनीहरूको लागि ती दुखित छन्। के को कारणले दुखी भए? ईश्वरको नजिक हुनबाट वञ्चित भए, ईश्वरको नजिक नभइकन टाढा भयो, त्यो कारणले दुखी भए। ईश्वरको नजिक भए त्यस दुखी हुन्थेनन्, सुखी हुने थिए, विकास गर्थे ठुल्ठुलो। फेरि ईश्वरको नजिक हुने भन्नाले यहाँ सबै ईश्वरवादी भएर यो संसारको विकास हुन्छ भन्ने कुरो पनि यहाँ छ। ठुल्ठुला वैज्ञानिकहरूले यसबाट ज्ञान झिकेका हुन् क्या। यो ईश्वरीय शक्ति ज्ञान हो। जो ईश्वरको नजिक छ यसले यो ज्ञान झिक्छ, यो ज्ञानबाट ठुलो उपलब्धि गरिदिन्छ। संसारमा छैन त्यस्तो ज्ञान। यहाँ त कलह छ, चोरी चकारी घुसखोरी पैठारी छ, तँ छाड म छाड छ, तँलाई समात्ने मलाई समात्ने, तेरो लुट्ने मेरो लुट्ने छ। परमात्माको क्षेत्रमा सेवा गर्ने छ। सबैभन्दा ज्ञानको भकारी यहीँ छ, अरू किन चाहियो धेरै? यो ज्ञान झिक्न सके त्यहाँभन्दा ठुलो केही पनि छैन। के छ यहाँ संसार? परमात्मा स्वयं आफूले यो सृष्टि विधानमा भनिएको छ संसारमा के के छ, कहाँ के के छ भन्ने सृष्टि विधानमा उल्लेख गरिएको छ वेदमा। वेद सृष्टिको विधान हो, त्यसमा सबै संसारको विषयमा सर्लक्क ऐना जस्तो त्यहाँ देखाइएको छ। अनि यहाँ के छ? संसारतिर फर्केर के छ? दुःख छ। सुखको निम्ति परमात्माको नजिक पुग, भाइ भाइलाई भाइ भन। या देवी सर्वभूतेषु प्राणी माता समस्थित, सबै माताका सन्तान हुन्। यहाँ बाठो दाइ भनेर लाटो भाइलाई चाहिँ के अरे जोताम्ने काम नगर, देवी कहिले खुसी हुन्न। दाइले बाठो दाइले लाटो भाइलाई काटेर खायो भनेर आमा कहिले खुसी हुन्न। एउटा सोझो भाइलाई बाठो दाइले दुःख दियो भनेर आमा खुसी हुन्न। त्यसको सेवा गर्यौ भने आमा खुसी हुन्छन्।
त्यसो हुँदा दिन दुखीको सेवा गर, आमा खुसी हुन्छन्। आमा खुसी भइन् भने यो ज्ञान प्रवाह हुन्छ। आमालाई खुसी गर मात्रै। यहाँ ठुल्ठुला वैज्ञानिकहरूले कहाँबाट ज्ञान झिके? संसारबाट झिके? कहाँबाट झिके? कवि कलाकारले कहाँबाट झिके? संसार स्कुल छ, हेडमास्टरले स्कुलको कलेजको हेड प्रिन्सिपलले हेडमास्टरले यहाँको ज्ञान झिकेर दिया हो वैज्ञानिकलाई। बुद्धलाई यहाँको ज्ञान झिकेर उनले झिक भनेर सिकाएको हो। वेदव्यासलाई यहाँको ज्ञान झिकेर तिमी केही गर भनेर सिकाए गुरुले? होइन। गुरुले त बाटो देखाइदिने, काम गर्ने त आफैले हो। गुरुले बाटो देखाइदिए, काम गर्ने आफैले हो, त्यो ज्ञान झिक्ने आफैले हो। स्कुलमा मास्टरले सिकाउँछ, मास्टरले पढेर दिँदैन। मलाई एक गिलास आजको पाठ एक गिलास बनाएर मलाई खान दिनुहोस् भनेर दिन सक्दैन। उसले बाटो देखाइदिने, पढ्ने आफूले हो, कोसिस गर्ने। बढी कोसिस गर्न पुग्यो भने यहाँको ज्ञान प्रवाह हुन्छ। यहाँको ज्ञान बढी प्रवाह गऱ्यो भने यहाँको ज्ञान प्रवाह हुन्छ। त्यसर्थले यो ईश्वर भक्तिमा यो ज्ञान छ। एकम भागवती कथा मुक्तिदायिन गर्जसी। भागवती कथाले मुक्तिको निम्ति गर्जना गरेकी छन्। त्यसर्थले मुक्ति भन्नाले कुनै फेरि यो द्वीपबाट मरेर अर्को द्वीपमा गएर मुक्ति होइन, यहीँ छँदा छँदै मुक्ति हो। यी आदि वास्तविक कुरा बुझ्यो भने मुक्ति भयो। यहाँ त मलाई ईश्वर किन चाहियो, मलाई चाहियो देवी देवता किन चाहिए, हामी यसै सम्पन्न छौँ भन्ने छन् मान्छेले। त्यो त भान्सा बिर्स्यो क्या, भात खाएर टन्न अगाएको बेला अब मलाई भान्सा किन चाहियो, म त अगाइसकेको छु भनेर हिँड्या त। जब भोक लाग्छ नि बल्ल उसले भान्सा खोज्या हुन्छ। उसलाई भोकै लागेन, भोक लागोस् त त्यसले भान्सा खोज्छ। अब हिँडेको छ, डुलेको छ, खाएको छ, त्यसलाई ईश्वर किन चाहियो? कुनै परेका बेला बल्ल उसले सम्झिन्छ कि ओहो प्रभु भनेर सम्झिन्छ। त्यसर्थले भान्सा बिर्सने काम नगरौँ। आफ्नो यो भित्रको ज्ञान झिक्ने प्रयत्न गरौँ। यो भित्रको ज्ञान झिक्नको लागि ईश्वर भक्ति चाहिन्छ। ईश्वर भक्तिबाट झिकिन्छ। यहाँको ज्ञानबाट संसारमा के छ सबै थाहा हुन्छ। कस्ता आयुर्वेद कहाँबाट आयो, धनुर्वेद कहाँबाट आएको, कसले बनाएको हो धनुर्वेद, आयुर्वेद कति छ वेदमा, कति किसिमका वेद छन्, खगोल भूगोलका कुरा सबै वेदमा प्रष्ट गरिएको छ। झिक्न जान्न पर्यो। दराजभित्र पैसा छन्, सेफभित्र चापी मिलाएर झिकेर खोलेर झिक्न सक्न पर्यो। हो, यो ज्ञान झिक्न पर्यो। संसारबाट झिकिँदैन ज्ञान। यो ज्ञानको भकारी खोल्नलाई गुरुको आवश्यक पर्छ। हरेक कुरामा गुरुको, सांसारिक ज्ञानमा पनि गुरुको आवश्यक पर्छ। एउटा साइकल सिक्न पर्यो गुरु चाहिन्छ, मोटरसाइकल सिक्न पर्यो गुरु चाहिन्छ, गाडी सिक्न पर्यो गुरु चाहिन्छ, पढ्न कखरा सिक्न पर्यो गुरु चाहिन्छ। पहिलो गुरु आमा, जन्म दिने आमा पहिलो गुरु, त्यसपछि समाज गुरु। अब भन्दै भन्दै को कोलाई कहाँ कहाँ के के खड्किन्छ त्यो फुकाउने, गाँठो फुकाउने सबै गुरु। त्यस्तै पारमार्थिक कुरो सिकाउने गुरु। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानिना तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुले हेर्छन्, अरूले हेरेर हेरिँदैन। त्यसर्थले तत्त्वदर्शी गुरुसित पुगेपछि अनि उसले यो आदि कुराको सबै गाँठो फुकाइदिन्छ। के के छ त, कहाँ के छ, धनुर्विद्या कसरी हो धनुर बनेको, आयुर्वेद कसरी बन्यो, आयु आरोग्य त्यसै त्यहीँ छ, ती वेदमै छ। खगोल भूगोलमा के छ, नासदीय सूक्त भन्ने कहाँ के हो, हो त्यो हेरौँ। दसौँ मण्डलमा वेदमा छ। वेदका होला होला त्यो ऋचा कहाँ छ, त्यो अध्याय कहाँ छ, त्यो पाठ कहाँ छ, त्यो खोज्ने विषय चाहिँ आफ्नो कुरो रह्यो, कहाँ छ वेदमा यो उल्लेख छ। पहिलो पटक यस धरतीमा पाइलो टेकेर शिव बाबाले हिमालय पर्वत कैलाशपति, कैलाश दरबार भन्दैन, कैलाश हिमालय पर्वतमा कैलाश दरबार, कैलाश पहाड भन्छन् भन्दैन, कैलाश हिमाल, यही हिमाल, यो हिमालमा शिव बाबाले खुट्टा टेकेर त्यहाँ आफ्नो मकान घर बनाएर दरबार बनाएर त्यहाँबाट यो जगतको सृष्टि भएको हो। यो जगतको सृष्टि भएकै यहाँबाट हो। विभिन्न क्षेत्रमा ऋषि महर्षिका अझै पनि ऋषि महर्षिहरूका तपस्या गरेका पुरातात्विक क्षेत्रहरू छन्। जनकपुरमा सीता जन्मेकी, सीता जन्मेको ठाउँ जनकपुर हो। राम जन्मेको ठाउँ अयोध्या हो। वाल्मीकि जन्मेको ठाउँ अयोध्या हो। वाल्मीकि क्षेत्र यहाँ छँदैछ। ऋषि महर्षिहरू यहाँ यसरी जन्म लिए र यो ज्ञान निकाले। कृष्ण भगवान, कृष्ण पोखरा स्थित महेन्द्र गुफाभित्र चाहिँ के अरे देवकी वसुदेवलाई महेन्द्र गुफाभित्र हालिदिएर कंस, तत्कालीन राजा कंसले त्यहाँभित्र जन्मेका हुन्। 8 भाइ जन्मिँदै खोला फाल्दै, जन्मिँदै खोला फाल्दै अन्तिममा आठौँ गर्भमा कृष्ण। देवकीलाई पनि फाल्न खोजेको देवकी त्यहाँबाट उडेर बाहिर निक्लिन्। ढुङ्गामा त्यहाँ ढुङ्गो राखेर त त्यहीँ पछार्ने कंसले त्यही ओडारभित्र महेन्द्र गुफा कोही छिरेको भने त्यहाँ देख्न सकिन्छ। पोखरा स्थित पाताले साँगु गुफा छ, त्यो गुफामा कृष्णको जन्म भएको ठाउँ त्यही हो, जहाँ कोही जान नसक्ने, चारैतिर पहरेदारहरू राखेर कृष्णको त्यहाँ जन्म भयो र त्यहाँबाट मथुरातिर पुगे। कृष्णको जन्म भएको ठाउँ त्यो हो, त्यस्तो ठाउँमा जन्म भयो। वेदव्यासको दमौली स्थित व्यास गुफामा जन्म भयो। त्यही ठाउँमा ऋषि महर्षिहरूको जन्म भयो। वाल्मीकि ऋषि भागेश्वरी आश्रममा जन्म भएको छ। स्वर्गकी गङ्गालाई खसालेको ठाउँ यही हो। हाम्रा ऋषि महर्षिहरूले तपस्या गरेर स्वर्गमा बगेकी गङ्गालाई खसाल्ने प्रयत्न गरे। कहाँबाट? यहाँबाट ज्ञान झिकेर। त्यो यहाँ ज्ञानको भकारी छैन, संसारमा के ज्ञान छ? यहाँ छ ज्ञानको भकारी। स्वर्गमा बगेकी गङ्गालाई भागीरथी राजाले, भगीरथ राजाले मुक्ति क्षेत्रमा अवतरण गराइदिनु भयो। मुक्ति क्षेत्र भाँसिएला भन्ने डरले शिवजीले यहीँ कैलाश दरबारमा बस्ने शिवजीले आफ्नो कपालमा थामिदिनु भयो। ल कपाल मेरो कपालमा झार भनेर आफ्नो शिरमा गङ्गा अवतरण गरेकी छन्, स्वर्गकी गङ्गा। अनि मुक्ति क्षेत्रमा शिव यसरी बसेर गङ्गालाई अवतरण गराएको क्षेत्र मुक्ति क्षेत्र हो, जहाँ जलको साथसाथै शालिग्राम पनि खसेका छन्। ती पवित्र शालिग्राम हुन् ती, त्यहाँ खसेका शालिग्राम मुक्ति क्षेत्र ऋषि महर्षिले गरेनन्। यहाँको ज्ञान झिकेर त्यो त्यसरी ल्याउने काम गरे। इतिहास हेर्न पर्यो, इतिहास हेर्न पर्यो, कहाँ के छ, के गरे हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पौराणिक इतिहासहरू कहाँ छन्। हरेक क्षेत्रमा पराशर ऋषिले परासी जिल्लामा आफ्नो कुटी बनाएका थिए। पराशर ऋषिले, श्रृङ्गी ऋषिले ऋषिङ घिरिङमा आफ्नो तपस्या क्षेत्र बनाएका थिए।
बनाउनु भएको थियो। गलेश्वर क्षेत्रमा गलेश्वर ले बनाउनु भएको थियो। यसरी हरेक जिल्लामा ऋषि महर्षिहरूको स्थान छ। ऋषि महर्षिले तपस्या गरेको तपोभूमि हो यो। शिव बाबाले स्नान गर्ने कालाकुट विष धारण गर्ने पोखरी त्यहाँ छ, त्यस क्षेत्रमा। त्यसर्थले यो क्षेत्र भनेको के तिनले नगरेनन्? यहाँबाट ज्ञान झिकेर त्यो बनाए। स्वर्गकी गङ्गा झारे, स्वर्गबाट शालिग्राम झारे। यस क्षेत्रमा रामलाई यो क्षेत्रमा अवतरण गराए, कृष्ण यो क्षेत्रमा अवतरण बने कृष्ण रूप लिएर। त्यस्तै धेरै 24 अवतार यही धरतीमा, यही हिमाली क्षेत्रमा बने, 24 अवतारको जन्म भएको छ, अवतार धारण गरेका छन्। अहिले के भएको छ र? अहिले के छ विकास? त्यो बेला विकास थिएन, थियो नि त। त्यो विकास के छ? वेदमा छ क्या लेखिएको? वेद हेर्न पर्यो, जान्न पर्यो। शास्त्र यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। पहिला मानव हुन सिक्न पर्यो आफू। म वेदव्यास, म वेदव्यासको सन्तान हुँ। वेदव्यास साहित्यका शिखर पुरुष हुन्। यी वेदव्यास हुन्। अनि मेरो हजुरबा, जिजु हजुरबाबा, अनि पछाडि मेरो बुवा, अनि म, मेरो छोरो, एउटा लाइनमा बस्न मिल्ने छ कि छैन? त्यो पङ्क्तिमा म अट्ने खाले छु कि छैन कि पङ्क्तिबाट च्युत भइसकेँ? जन्मन जायते शूद्र कर्मण द्विज उच्चते। जन्मदा सबै शूद्र हुन्छन्, कर्मले उच्च बनेका हुन्। ब्राह्मण र चरो दुई फेर जन्मिन्छ। एउटा जन्मदाखेरि चरो जन्मिन्छ अन्डाको रूप लिएर, पछि अन्डा फुटालेर चरो बन्छ। त्यस्तै ब्राह्मण पनि जन्मिँदाखेरि शूद्र भएर जन्मियो, षोडश कर्मले ब्राह्मण बन्यो। ब्रह्म जानाति ब्राह्मण, षोडश कर्म गरेपछि ब्राह्मण बन्यो। षोडश कर्म हो। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। ब्राह्मण त्यसरी बन्छ। शास्त्रले भनेको बाटो हिँडेपछि ब्राह्मण बन्छ। त्यसै जन्मसिद्ध ब्राह्मण ब्राह्मण होइन। जन्म न जायते शूद्र, त्यो त शूद्र हो। कर्मण द्विज उच्चते, कर्मले शुद्ध उच्च हुने हो। त्यहाँ कुनै जात जातिको त्यसर्थले कुनै जात जातिले भनिएको छैन। अब यो जान्दैमा प्रवचन गर्दैमा हुँदैन। नाय प्रवचनेन लभ्य न मे दवा न श्रुतिना बहुना यमे वैशा सुणिते येन लभ्य तसैव आत्मा विणुते तनु स्वाम। यो प्रवचन बोल्दैमा भन्दैमा यहाँ ज्ञान प्राप्त हुँदैन। जति प्रवचन गरे नि केही पनि हुँदैन। 18 पुराण प्रवचन गरे नि केही हुँदैन। बीसौँ वर्ष प्रवचन सुने पनि केही हुँदैन, केही पनि हुँदैन। जस्ताको तस्तै हुन्छ। झन् सके घमण्ड बढ्ला, मैले प्रवचन सुनेको हुँ, मैले प्रवचन गरेको हुँ भन्ने घमण्ड बढ्ला। त्यसमा के गर्नु पर्यो भने ब्रह्मसँग त वरण गर्न पर्यो। जीवले ब्रह्मलाई वरण गर्न पर्यो। यो जीवले ब्रह्मलाई वरण गर्नु पर्यो, आत्मालाई वरण गर्नु पर्यो, आत्मामा विलय हुनु पर्यो, बल्ल त्यो हुन्छ। र त्यसरी बल्ल यो ज्ञानको भकारी निक्लिन्छ बाहिर। ज्ञानको भकारी निक्लेपछि अनि के छ धनुर्वेद, के छ, केले बनाउ धनुर्वेद, सबै त्यहीँ थाहा भइहाल्छ नि। आयुर्वेद भनेको के हो, सञ्जीवनी बुटी कहाँ हो, के हो, सबै त्यहाँ थाहा भइहाल्छ। यो ज्ञानले सबै दिन्छ। यो संसारिक ज्ञान भनेको त यो ज्ञानको अगाडि त्यो सूर्यको अगाडि मैनबत्ती बाल्दा के हुन्छ त्यस्तै हो। बुद्धको ज्ञान के यो संसारिक ज्ञान हो? वेदव्यासले संसारिक ज्ञानबाट त्यो वेद लेखेका हुन्।
ध्रुवले संसारी ज्ञानबाट त्यो ध्रुव प्राप्त गरेका हुन् होइन, परमात्माको यो शक्तिबाट प्राप्त गरेका। त्यस अर्थले हामी पनि त्यो शक्ति प्राप्त गर्नेतिर लागौँ। यो शक्ति नै सबैभन्दा ठुलो शक्ति हो। त्यो शक्ति शान्ति। अब कसरी, अघिको प्रश्न थियो किन दुःख भयो? बाटो बिराएर दुःख भयो। बाटो बिरायो, किन बाटो बिराएको? बाटो बिराएपछि दुःख भयो। त्यसर्थले बाटो बिराउने काम नगर। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी ते त केवल निर्गुणस्य। सबै निर्गुण यहाँ त सबै जगतमा व्याप्त छ त्यो शक्ति। एकछिन मायाको बसमा परेर चाहिँ केही छैन केही छैन भनेर भान्सा बिर्से जस्तो बिर्सेर हुँदैन। वास्तविकता यो छ। त्यसर्थले वास्तविक कुरोमा बुझेर मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। मनको पछि दकुर्यो भने त त्यो त बानर हो। चार दुई खुट्टा भएर के गर्ने, बानर बराबर हो। यदि यो सकिएन भने अक्ष दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनाम च जीवम धनुरी तस्यम प्रवणम पठन्ति सरम त जीव परमेव लक्ष्यम। यदि केही गर्दा सकिएन भने ब्रह्म प्राप्ति एउटा धनु राखिएको छ यहाँ, त्यो धनुरको प्रयोग गर। धनुरी तस्यम प्रवणम पठन्ति सरम त जीव परमेव लक्ष्यम। परमात्मालाई लक्ष्य भेदन गरेर हान्न सक्ने यहाँ धनुर्काण्ड छ एउटा, त्यसलाई प्रयोग गर, परमात्माको सित सिधै पुर्याइदिन्छ। त्यो गुरुले मात्रै त्यो कुरो भन्नुहुन्छ, अरूले भन्न सक्दैन, गुरुले भन्नुहुन्छ। तत्त्वज्ञानी गुरु, तत्त्वदर्शी गुरु, गुरुले हो त्यो कुरो भन्ने, अरूले भन्न सक्दैन। त्यसर्थले तत्त्वदर्शी गुरुसित जाऊ, गुरुसित बुझेर गुरुबाट त्यो ज्ञान प्राप्त गर। यो त के भने कथम यस्य महाभाग कथम यथा मोहखिलात्मनि कृष्णे निवेश्य निसङ्ग मन त्यस्ते कले परम। त्यस्तो धेरै दुःख पाएका परीक्षित राजाले प्रश्न गरेका छन् यस्ता प्रश्न। त्यसर्थले यो आत्मा माया मृत्य राजन परस्यानो भवात्मन नगटे तार्थ सम्बन्ध स्वप्न दुष्टोरी बान्धव। के अब यहाँ संसारमा के मेरो तेरो भनेर भुलिरहेको के छ यहाँ? आत्मा माया मृत्य राजन परस्यानो भवात्मन नगटे तार्थ सम्बन्ध स्वप्न तुष्टोरी बान्धव। गुरुसित पसेर यो कुराको जवाफ माग्नुपर्छ। के हो यो त? यो त मायाको कारणले पो यो भइरहेको त। माया झिक्दिउँ तपाईँको शरीरबाट, झिक्दिउँ, सपना जस्तो सबै संसार सपना जस्तो। त्यसर्थले गुरुसित पसेर कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले भनेर प्रश्न गरेपछि गुरुले वास्तविक ज्ञान दिनुहुन्छ। यही कुरा भन्दै म सबैमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।